जय मसीह यहाँहरूलाई आज सुसमाचार टिभीमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामी बाइबलको केही शब्दहरू पढ्न गइरहेका छौँ। आशा छ यहाँहरूले हेरिदिनु हुनेछ र सेयर एन्ड लाइक गरिदिनुहुन्छ भने हामी अनुरोध गर्दछौँ। आज हामी बाइबलको अतिथि सत्कारको बारेमा पढ्नेछौँ। अतिथि सत्कार के हो त, कसरी बाइबलमा भनेको छ, हामी त्यसको केही वचनहरू पढ्नेछौँ। लुका 14:12-14 प्रभुले भन्नुभएको छ, अनि उहाँलाई निम्तो दिनेलाई पनि उहाँले भन्नुभयो, तिमीले बिहान अथवा बेलुकीको भोज लगाउँदा आफ्नो मित्रहरूलाई, आफ्ना दाजुभाइलाई वा तिम्रा कुटुम्बहरूलाई वा धनी छिमेकीहरूलाई निम्तो नदेऊ, नत्रता तिनीहरूले पनि साटोमा तिमीलाई निम्तो दिएर तिम्रो गुण फर्काइदिनेछन्। तर तिमीले भोज लगाउँदा गरिब, लुला, लङ्गडा, अन्धा, विधवालाई बोलाऊ र तिमीले आशिष् पाउनेछौ, किनकि तिनीहरूले तिम्रो गुण फर्काउन सक्दैनन्। तर मृत्युबाट धर्मीहरूको पुनरुत्थान हुँदा तिमीले त्यसको प्रतिफल पाउनेछौ। आमेन। प्रभुको वचन दुईधारे तरवार हो, किनभने यसले हाम्रो हाड जोर्नीहरू र हाम्रो मुटुहरूमा के गर्छ त, वारपार गर्दछ। प्रभुको वचन शक्तिशाली छ। प्रभु भन्दै हुनुहुन्छ, हामीहरू स्पेसली अस्ट्रेलियामा बसिरहेका छौँ। म लास्ट मन्थ मेरो भाइ युकेमा पनि गएको थियो र मेरो अरू साथीहरू जो क्यानाडा युएसएमा बसेको छ। हामीहरूलाई थाहा छ, हाम्रो जब विकेन्ड आउँछ, हाम्रो फ्राइडे आउँछ, हाम्रो बिग पार्टी हुन्छ। हामीहरूले विभिन्न किसिमको हाम्रो साथीहरूलाई, आफ्नो आफन्तहरूलाई बोलाउँछौँ अनि एकदमै फ्ल्यासी हाम्रो पार्टीहरू हुन्छ, ड्रिङ्किङहरू हुन्छ। हामीहरूले बार्बिक्यूदेखि लिएर हामीले लट अफ फुडहरू खान्छौँ अनि कति फुडहरू हामीले वेस्ट गर्छौँ, किनभने हामीहरू यो के छ, प्रभुले हामीलाई पठाउनु भएको दुध र मह बग्ने देशमा बसिरहेका छौँ नि त। तर हामी जब पार्टीहरू गर्छौँ, तर हामीले हाम्रो देशमा बस्ने हाम्रो जातिहरूलाई, जसले चाहिँ बिहान बेलुका खान पाएको छैन, रोजी रोटीको लागि एकदमै गाह्रो छ, कपडाहरूको लागि एकदम गाह्रो छ र उनीहरूको बस्ने छुप्रो ठाउँ छैन, हामीहरूले उनीहरूको लागि सम्झन एकदमै जरुरी छ। किनभने यो चाहिँ हाम्रो आज्ञा होइन, तर प्रभुको आज्ञा हो। प्रभुले भन्दै हुनुहुन्छ, तिमीले भोज लगाउँदा आफ्नो छिमेकीलाई निम्तो नदेऊ, किनभने तिमीले त तिम्रो साटोमा निम्तो दिएर तिम्रो गुण फर्काइदिनेछ। तर हामीले भोज लगाउँदा गरिब, लुला, लङ्गडा, अन्धाहरू, विधवा, टुराहरूलाई र विदेशीहरूलाई बोलाऊ र प्रभुले भन्दै हुनुहुन्छ तिमीहरूले आशिष् पाउनेछौ। हाम्रो संसारमा के छ भन्दाखेरि नि, जस्तै एकचोटि सोलोमन राजाले प्रभुसँग प्रार्थना गर्दाखेरि सोलोमन राजाले प्रभुलाई चाहिँ ब्लेसिङ माग्नुभयो र विस्डम माग्नुभयो। अनि प्रभुले एकदम खुसी भएर सोलोमन राजालाई चाहिँ विस्डम पनि दिनुभयो र धन सम्पत्ति पनि दिनुभयो। प्रभुको आशिष् बिना हामीहरूले यस संसारमा धन सम्पत्ति कमाउनै सक्दैनौँ र प्रभु भन्दै हुनुहुन्छ, यदि हामीले आशिष् पाउने हो भने चाहिँ के गर्नुपर्छ त, यी गरिब गुरुहरूलाई हामीले के गर्नुपर्छ त, हाम्रो पाहुनाको सत्कार गर्ने ठाउँमा उनीहरूलाई बोलाउनुपर्छ भनेर प्रभु भन्दै हुनुहुन्छ। यसै गरेर याकुब 2:14-17 प्रभुले भन्नुहुन्छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास गर्छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ भयो? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रे-झाम्रे लुगा लगाएको छ, त्यसलाई दिनहुँ भोजको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत्यु समान हो भनेर प्रभु भन्दै हुनुहुन्छ। हामीहरूले देख्छौँ हाम्रो कति अहिले नेपाली जातिहरू चाहिँ अस्ट्रेलिया, अमेरिका, क्यानाडामा गएर बसिरहेको छ र यो दुध र मह बग्ने देशमा हो। हामीलाई थाहा छ हामी नेपाली जातिहरू एकदमै काइन्ड हार्ट भएको मानिसहरू हौँ।
तर के हुन्छ भन्दाखेरि जब हामीहरूले यो देशमा आउँछौँ नि, अनि हामीहरूले आफ्नो देशप्रतिको गरिब गुरुवाहरूको लागि गर्नुपर्ने दायित्व चाहिँ कहिलेकाहीँ बिर्सदो रहेछ। र अनि हामी यसको बारेमा नै हामी केही आज प्रभुको वचनहरूद्वारा हामी पढ्न गइरहेका छौँ। युनाइटेड नेसनको लिस्टमा हेऱ्यो भने चाहिँ नेपाल चाहिँ संसारको वान अफ the poorest कन्ट्रीमा पर्छ र अहिले मैले ऱ्याङ्किङ हेर्दा चाहिँ 2023को ऱ्याङ्किङमा चाहिँ नेपाल चाहिँ 30औँ ऱ्याङ्किङमा पर्दो रहेछ। र नेपालमा बिगेस्ट च्यालेन्ज चाहिँ किन हामी गरिबमा छौँ भन्दाखेरि चाहिँ के लेखेको रहेछ भन्दाखेरि युएनको रिपोर्टमा चाहिँ frequent changes of political leadership र अनि करप्सनले गर्दाखेरि चाहिँ देश वर्षौँ वर्षौँदेखि चाहिँ कहिले पनि माथि उक्लिन सकेको छैन भनेर लेखिएको रहेछ। र अनि नेपालमा कति फोरेन एडहरू पनि नजाने होइन, तर के छ भन्दाखेरि त्यो फोरेन एडहरू चाहिँ के भन्दाखेरि हाम्रो निडी दाजुभाइ दिदीबहिनीहरूको घरसम्ममा नपुगेको कति कारणले गर्दाखेरि, मेन चाहिँ करप्सनको कारणले गर्दाखेरि नपुगेको हामीले देखिरहेका छौँ। र यसमा चाहिँ जो हामी अमेरिका होइन, अस्ट्रेलिया, युके, क्यानाडामा स्पेसली यो दुध र मह बग्ने देशमा बसिरहेका छौँ नि, हामीहरूको चाहिँ पर्सनल दायित्व पनि हुन्छ र हाम्रो सामूहिक सामाजिक दायित्व पनि हुन्छ र मण्डलीबाट पनि यसको ठुलो दायित्व हुन्छ भन्ने हामी चाहिँ सम्झन्छौँ। जस्तै वचन यशैया 1:23 भनेको छ, तेरा शासकहरू अटेरी र चोरहरूको साथी भएका छन्, तिनीहरू सबैले घुस मनपर्छ र उपहारको पछि दौडन्छन्। तिनीहरू टुहुरा टुरीहरू र विधवाको पक्ष लिँदैनन्, विधवाहरूको उजुर तिनीहरू कहाँ पुग्दैनन्, प्रभुले भन्दै हुनुहुन्छ। कतिचोटि चाहिँ हाम्रो देशमा हामी प्रार्थना गर्दछौँ, हाम्रो जो पोलिटिकल लिडरहरू छ उनीहरूमा चाहिँ यो वचन आएको होस्, ताकि उनीहरूले चाहिँ आफूमा पश्चाताप गरेर होइन जति पनि यो करप्सनको कुराहरू छ यसमा चाहिँ प्रभुले बोलेको होस्, ताकि उनीहरूले होइन अब आउने दिनहरूमा चाहिँ पश्चातापबाट होइन हाम्रो गरिब गुरुवाहरूलाई जानुपर्ने जुन एडहरू चाहिँ पुगेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। बाइबलमा ब्युटिफुल्ली लेखिएको छ, धेरै बटुल्नेलाई कहिले पनि धेरै भएन रे, थोरै बटुल्नेलाई कहिले पनि कम भएन रे। हामीले देख्छौँ कि कति मानिसहरूले करप्सनमा पैसा टन्नै कमाएको हुन्छ, तर संसारको रिच लिस्टमा हेर्ने हो भने त्यो मान्छे कहिले पनि पुगेको हुँदैन। तपाईँहरूलाई नै अचम्म लाग्छ नि, किनभने त्यस्तो विधि पैसा करप्सन गर्दाखेरि त उनीहरू त रिच लिस्टमा पुग्नुपर्ने नि। किन भन्दाखेरि नि करप्सन गरेको पैसामा चाहिँ श्राप परेको हुन्छ र त्यो श्रापले गर्दाखेरि चाहिँ त्यो परिवार अथवा त्यो मानिस अथवा उसको चौथो पाँचौँ होइन दसौँ पुस्तासम्म चाहिँ त्यो श्रापले गर्दाखेरि के हुन्छ त, त्यो आएको पैसा चाहिँ त्यत्तिकै केही न केही खर्च भएर केही न केही भइरहेको हुन्छ। र अनि के भनेको छ भन्दाखेरि श्रापबाट आएको हरेक पैसाले चाहिँ के भन्दाखेरि दुःख र वेदनाले लिएर आउँछ भनेर भनेको छ। त्यसले गर्दाखेरि हाम्रो जातिहरूले स्पेसली पोलिटिकल लिडरहरू र त्यो सिटहरूमा बस्ने मानिसले जानुन् कि होइन भ्रष्टाचारबाट गरेको पैसाले चाहिँ उनीहरू कहिले पनि धनी हुन सक्दैन र उनीहरूलाई कहिले पनि शान्ति हुँदैन भन्ने कुरा चाहिँ हाम्रो जातिले बुझ्न सक्यो भने चाहिँ सायद होइन अब आउने दिनहरूमा उनीहरूको क्यारेक्टरहरूमा केही चेन्ज भएको हामी पाउनेछौँ भन्ने हामी आशा गर्दछौँ। व्यवस्था 27:19 भनेको छ, परदेशी, टुरा टुरी र विधवाले पाउनुपर्ने न्याय नदिने मानिस श्रापित होस्। ती सबैले भन्नुन् आमेन। परमप्रभुले भन्दै हुनुहुन्छ, जब उनीहरूले पाउने होइन न्याय चाहिँ पाएन भने होइन, जब उनीहरूले पाउनुपर्ने फोरेन एडहरू पाएन भने प्रभु भन्दै हुनुहुन्छ त्यो मानिस चाहिँ के हुन्छ, श्रापित हुन्छ भनेर भनिएको छ। त्यसले गर्दाखेरि हरेक त्यो ओहदामा बस्ने होइन त्यो ठाउँमा काम गर्ने मानिसहरूले चाहिँ के गरेको होस् त, देशमा आएको विदेशी एड्सहरू चाहिँ होइन टुरा टुरीहरूको जीवनसम्म पुगेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। यसै गरी भजन सङ्ग्रह 28:5 प्रभु प्रभु भन्नुहुन्छ, परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाको रक्षक हुनुहुन्छ। नेपालमा चाहिँ प्रत्येक वर्ष 5,000 देखि 7,000 वुमनहरू चाहिँ इन्डियामा ट्राफिक हुँदो रहेछ।
र त्यसै गरेर नेपालमा स्ट्याटिस्टिक्समा हेर्दाखेरि चाहिँ अहिले करिब 10 लाख विडोजहरू रहेछ, विधवाहरू रहेछ र करिब करिब त्यस्तै अर्को 10 लाख चाहिँ टुरा बच्चाहरू रहेछ। यो चाहिँ के भन्दाखेरि स्ट्याटिस्टिक्समा आएको मात्र, तर योभन्दा पनि बढी चाहिँ विधवा र टुरा टुरीहरू नेपालमा छ भनेर भनेको छ। व्यवस्था 14:28-29 भनेको छ, प्रत्येक 3 वर्षको अन्तमा वर्ष वर्षको उब्जनीको सबै दशांश सहरको ढुकुटीमा थन्काउनु। के तिमीहरूसित सहरमा बस्ने केही हिस्सा वा अंश नहुने लेबीहरू, पुजारीहरू, परदेशीहरू, टुरा टुरी र विधवाहरू आएर अगाउन्जेल खाउन् र परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष देऊन्। जबसम्म हामीले यो हैन हाम्रो चर्चमा काम गर्ने लेबीहरू र अनि परदेशी र टुरा टुरी र विधवालाई हामीले जबसम्म हेल्प गर्दैनौँ नि, हामीमा आशिष आउनै सक्दैन क्या। यो चाहिँ हाम्रो मण्डलीले बुझ्नुपर्छ, हरेक क्रिस्चियन परिवारले बुझ्नैपर्छ र क्रिस्चियन परिवार मात्रै नभइकन कति नन क्रिस्चियन परिवारहरूले पनि कति डोनेसन दिएको हामीले देखिरहेका छौँ नि। किनभने पनि सबैको हार्ट त के भन्दाखेरि यी जातिहरूको निम्ति होइन, यो टुराटुरीको निम्ति चाहिँ एकदमै हामीले सम्झनु पर्ने स्थिति छ नि। किनभने हामी स्पेसली पश्चिम सुदूराञ्चलको ठाउँतिर गयो भने, स्पेसली रिमोट एरियामा गयो भने हामी त्यसको के भन्दाखेरि ट्रु पिक्चर हामीले नेपालको ट्रु पिक्चर हामीले देख्छौँ कि। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने कर्तव्य चाहिँ परमप्रभुले आज भन्दै हुनुहुन्छ। लेबी 19:9-10 परमप्रभु भन्नुहुन्छ, जब तिमीहरू आफ्नो बाली काट्छौ तब तिमीहरूले खेतको छेउसम्मै नकाट्नु, कटनीको शिलाबाला नबटुल्नु, तिमीहरूले आफ्नो दाखबारीको फल निखारिकन नटिप्नु अनि दाखबारीमा झरेका फलहरू नबटुल्नु, ती चाहिँ गरिब र परदेशीको निम्ति छोडिदियो, म परमप्रभु तिमीहरूको परमेश्वर हुँ। जस्तै इजरायलमा चाहिँ कस्तो किसिमको ट्रेडिसन छ भन्दाखेरि त्यहाँको किसानहरूले होइन धानबारी अथवा गहुँबारी अथवा त्यहाँ कुनै ग्रेप फ्रुटहरू चाहिँ उनीहरूले टिप्न जाँदाखेरि चाहिँ सेलाबाला भनेको मतलब छेउछेउमा कति त्यो अथवा दाखबारीको रुखमा चाहिँ कति फलहरू चाहिँ त्यतिकै छोडिदिन्छ। त्यो किन छोडेको भन्दाखेरि चाहिँ गरिब गुरुहरू आएर त्यो टिपेर लिएर जाओस्, त्यो शिलाबालाहरू लिएर जाओस् भनेर त्यो चाहिँ इजरायलमा चाहिँ यस्तो किसिमको ट्रेडिसन छ। तर हाम्रो देशमा यस्तो ट्रेडिसन छैन होला। तर पनि हामीहरूले यदि आफ्नो खेतबारीबाट होइन हाम्रो सागसब्जी अथवा धानबारी केही टिप्छौँ भने चाहिँ परमप्रभु के भन्दै हुनुहुन्छ भन्दाखेरि त्यसको होइन एटलिस्ट होइन 100 भागमा एक भाग अथवा 10 भाग चाहिँ के गर्नु त यो टुराटुरी होइन र स्पेसली हाम्रो एकदमै निम्न वर्गहरूको जातिको लागि जसलाई चाहिँ बिहान बेलुका खाना लाउन होइन को लागि अथवा उनीहरूलाई पैसाको अभाव छ, त्यो के गर्नुहोस् त उनीहरूलाई लगेर दिनु र त्यो दियो भने चाहिँ प्रशस्त आशिष आउनेछ भनेर परमप्रभु भन्दै हुनुहुन्छ। यसै गरी लेबी 19:10 परमप्रभु भन्नुहुन्छ, तिमीहरूले आफ्नो दाखबारी अथवा ग्रेप फ्रुट फल निखारिकन नटिप्नु अनि दाखबारीमा झरेका फलहरू नबटुल्नु, ती चाहिँ गरिब र परदेशीहरूको निम्ति छोडिदेऊ, म परमप्रभु तिमीहरूको परमेश्वर हुँ। परमप्रभु परमेश्वर भन्दै हुनुहुन्छ। इजरायलमा कस्तो किसिमको छ भन्दाखेरि तपाईँको ग्रेप फ्रुट अथवा अरू कुनै फ्रुटहरू टिप्न जाँदाखेरि हामीले अब त्यो बोटहरू हल्लाउँदाखेरि जुन खस्छ नि, त्यो खसेको फलफुलहरू चाहिँ तिमीले नलिनु, त्यो चाहिँ के भन्दाखेरि होइन गरिब र परदेशीहरूको निम्ति छोडिदिनु भनेर परमप्रभुले भन्दै हुनुहुन्छ। यसै गरेर हामीलाई थाहा छ हाम्रो अस्ट्रेलियामा त्यस्तै अमेरिकामा हामीले देखिरहेका छौँ के भन्दाखेरि अस्ट्रेलिया, अमेरिका, युएसए, क्यानाडा चाहिँ क्रिस्चियन कन्ट्री भएकोले गर्दाखेरि यहाँ चाहिँ क्रिस्चियन त्यो फाउन्डेसन, बाइबलको जुन कुरा भनेको त्यो फाउन्डेसन पहिलादेखि नै सेटअप भएको कारणले गर्दाखेरि चाहिँ परमप्रभु परमेश्वर होइन येशू क्रिस्टको यो फाउन्डेसन भएको देशमा चाहिँ विभिन्न किसिमको यो फाउन्डेसनहरू चाहिँ अगाडिदेखि नै यहाँ सेटअप भएको हामी पाउँदछौँ। जस्तै अस्ट्रेलियामा हेर्ने हो भने होइन यहाँ कति खाना नपाउने हङ्गर रिलिफको लागि एउटा विभिन्न किसिमको च्यारिटीहरू यहाँ सेटअप भएको पाउँछ। जस्तै फुड ब्याङ्क भन्ने हामीले अस्ट्रेलियामा देख्छौँ। त्यस्तै प्यान्ट्री फर the people होइन, Sydney food pantry, Oz Harvest Australia, Addi food pantry, Second Bite food pantry भन्ने विभिन्न किसिमको ट्रकहरू चाहिँ यो सिटीभरि होइन, पुरा अस्ट्रेलियाभरि घुमिरहन्छ। किन घुमिरहेको भन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्छ, अस्ट्रेलियामा पनि कति मान्छेहरूलाई चाहिँ अहिले के भन्दाखेरि यो इन्फ्लेसन र यो कोभिड पछि चाहिँ होइन, परिवारलाई धान्न खानेकुराहरूको एकदम कमी भएको कारणले गर्दाखेरि यो ट्रकहरू चाहिँ के भन्दाखेरि हङ्गर रिलिफको लागि चाहिँ लार्जेस्ट हङ्गर रिलिफ एक्टिभिटीहरू चाहिँ च्यारिटीहरू चाहिँ अस्ट्रेलियामा घुमिरहेको छ। र उनीहरूले के गर्छ भन्दाखेरि ठाउँ ठाउँमा गएर यो खानेकुराहरू जस्तै सपिङ सेन्टरमा भएको खानेकुराहरू जुन चाहिँ एक्सपायर हुन लागेको हुन्छ, एटलिस्ट 2-3 दिन अगाडि जुन एक्सपायर हुन लागेको चाहिँ हुन्छ, त्यो खानेकुरा चाहिँ के गर्छ भने त्यो सपिङ सेन्टरले उनीहरूलाई फ्रीमा दिन्छ र उनीहरूले ट्रकमा हालेर अनि जसलाई चाहिएको छ होइन, निडी मान्छेहरूलाई चाहिँ लगेर चाहिँ घर घरमा लगेर बाँडिदिन्छ। यो चाहिँ के भन्दाखेरि अस्ट्रेलियामा होइन यो लार्जेस्ट हङ्गर रिलिफ च्यारिटी हो। जस्तै अस्ट्रेलियामा अर्को के पनि छ भन्दाखेरि अरू अरू ठुल्ठुलो कम्पनीहरू छ, जस्तै स्याल्भेसन आर्मी, रेड क्रस होइन, च्यारिटी बिन्स, भिनिज, क्रोस लाइन्सहरूले चाहिँ के गर्छ भन्दाखेरि विभिन्न किसिमको स्पेसली क्लोदिङहरू चाहिँ जुन के गर्छ भन्दा उनीहरूले कलेक्सन गर्छ र अनि त्यो क्लोदिङहरूलाई उनीहरूले के गर्छ लन्ड्रीमा लगेर धुन्छ र धोएर त्यसलाई चाहिँ राम्रोसँग प्रेसिङ गरेर के गर्छ भन्दाखेरि त्यो कपडाहरू चाहिँ जस्तै मलाई थाहा छ कि के भन्दा भिनिज भन्ने सपिङ सेन्टरमा भिनिज भन्ने सानो सानो सप, भिनिज भन्ने सानो सानो सप हुन्छ, त्यहाँ चाहिँ राखेको हुन्छ र अब भनौँ न $100 पर्ने कपडा चाहिँ उनीहरूले के गर्छ भन्दा $10 बेच्छ अथवा $5 बेच्छ, ताकि के भन्दाखेरि कपडा नहुने होइन अस्ट्रेलियनहरूले पनि कपडा लाउन सकोस् भनेर गर्छ। र यस्तै स्याल्भेसन आर्मीले के गर्छ भन्दाखेरि विभिन्न ठुल्ठुलो होटलहरू अनि विभिन्न ठुल्ठुलो यो अफिसहरूमा युज नभएको फर्निचरहरू चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि कलेक्सन गरेर स्टोरेजमा राखेको हुन्छ र अनि जो गरिब गुरुवाहरूलाई जोसँग फर्निचर छैन उनीहरूलाई चाहिँ के गर्छ भन्दाखेरि लगेर घरमा फ्री डेलिभरी गरिदिन्छ होइन। यस्तो किसिमको जुन यो च्यारिटी फन्डहरू चाहिँ के भन्दाखेरि अभियसली हाम्रो नेपालमा पनि केही छ, तर के भन्दाखेरि हामी स्पेसली यो देशमा हामीले दुध र मह बग्ने देशमा चाहिँ हामीहरूले यस्तो किसिमको विभिन्न होइन कार्यक्रमहरू चाहिँ हामीले सुरु गर्नुपर्छ, ताकि हाम्रो देशहरूमा होइन यस्तो फाउन्डेसनहरू, यस्तो च्यारिटीहरू सेटअप भएको होस्, ताकि गरिब गुरुवा टुरा टुरीहरूले चाहिँ होइन आफ्नो भोजन पाएको होस्, उनीहरूको वस्त्र पाएको होस्, उनीहरू बस्ने घर छानाहरू पाएको होस्, फर्निचरहरू पाएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। यसै गरी हिब्रू 13:2 भनेको छ, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसै कसैले थाहा नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन्। परमप्रभु भन्दै हुनुहुन्छ, यदि कहिलेकाहीँ यदि तिमीले होइन नचिनेको परदेशीलाई तिमीले सत्कार गर्यो भने त्यो सायद स्वर्गदूत पनि हुनसक्छ भनेर भन्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ अमेरिका, अस्ट्रेलिया, क्यानाडामा थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ रिफ्युजीहरू आएर बसिरहेको छ नि त होइन। जस्तै भुटानिज रिफ्युजीहरू कति अब यो देशहरूमा होइन कति वर्षदेखि आएर बसेको छ। अनि जस्तै अरू देशहरू सिरिया, अफगानिस्तान, साउथ अमेरिकनहरू, प्यालेस्टिनियन होइन, युक्रेनियनहरू होइन, कति रिफ्युजीहरू यो देशमा आएर बसिरहेको छन्। किन यो देशहरूले यो रिफ्युजीहरूलाई यस्तो विधि राखेको छ भन्दाखेरि नि, किन भन्दाखेरि नि त्यो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरले यो देशलाई इन्स्ट्रक्सन गरेको छ कि तिमीहरूले चाहिँ परदेशीहरूलाई, रिफ्युजीहरूलाई चाहिँ तिमीले के गर्नुपर्छ त, सत्कार गर्नुपर्छ। यो सत्कार गर्यो भने चाहिँ तिमीहरूलाई ब्लेसिङ छ भनेको कारणले गर्दाखेरि यो देशहरूले चाहिँ यो रिफ्युजीहरूलाई होइन कयौँ वर्षौँ वर्षौँदेखि होइन यो परमेश्वरको आज्ञामा चाहिँ उनीहरूले यो कामहरू गरिरहेको हामीले पाउँदछौँ। यस्तै 1 पिटरको 4:9-11 भनेको छ, बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर, जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहको निम्ति वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा र त्यसले त्यो गरोस्, यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई प्रशंसा होस्, उहाँलाई नै महिमा, पराक्रम र सदा सर्वदा होस्। आमेन। र यसै गरेर प्रस्थान 22:21 भन्दै हुनुहुन्छ, परदेशीलाई नसताओ, त्यसलाई अत्याचार पनि नगर, किनकि तिमीहरू पनि त मिश्र देशमा परदेशी नै थियौ नि त भनेर प्रभुले चाहिँ इजरायली जातिहरूलाई भन्दै हुनुहुन्छ। यसै गरेर व्यवस्था 10:18 भन्दै हुनुहुन्छ परमप्रभुले, उहाँले अनाथ र विधवाहरूलाई समर्थन गर्नुहुन्छ र प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई भोजन र वस्त्र दिनुहुन्छ। यसै गरेर हाम्रो देशमा लुला लङ्गडा होइन, गरिब र अन्धाहरू थाउजन्ड्स अफ थाउजन्ड्स छ होइन, हामीले थाहा पाइरहेका छौँ। र हामीहरू चाहिँ परमेश्वरको सन्तान भएको कारणले गर्दाखेरि र जुन बेलामा प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो नि, उहाँ चाहिँ सेवा लिनलाई होइन, उहाँ चाहिँ सेवा दिनलाई आउनुभएको थियो। त्यसै गरेर हामीहरूले पनि होइन, हामीले संसारमा हुँदासम्म चाहिँ हामीहरूले पनि आफ्नो स्पेसली आफ्नो देशको गरिब गुरुवा लुला लङ्गडाहरूको निम्ति चाहिँ हामीले के गर्नुपर्छ त, हाम्रो धन सम्पत्ति चाहिँ उनीहरूको सेवाको लागि हामीले दिनुपर्छ भनेर परमप्रभुले भन्दै हुनुहुन्छ। यसै गरेर मत्ती 25:34-36 वचनमा भनेको छ, त्यसपछि उनीहरूले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो, दियाबलस र त्यसका दूतहरूका लागि तयार गरेको अनन्तको आगोमा जाओ, किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दिएनौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गो थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, बिरामी र झ्यालखानामा थिएँ र तिमीहरू मलाई हेर्न आएनौ। तिनीहरूले यो पनि भनेर जवाफ दिनेछन्, प्रभु कहिले हामीले तपाईँलाई भोकाएको वा तिर्खाएको देख्यौँ, परदेशी वा नाङ्गो वा बिरामी देख्यौँ वा झ्यालखानामा देख्यौँ र तपाईँको सेवा गरेनौँ? तब उनले तिनीहरूलाई जवाफ दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। परमप्रभुको वचन एकदमै कडा छ होइन। जब हामीले यी कुराहरू गर्दैनौँ नि, प्रभुले भन्दै हुनुहुन्छ हामी चाहिँ के भन्दा अनन्तको दण्डको भागी हुन्छौँ भनेर परमेश्वर भन्दै हुनुहुन्छ होइन। अब यो कुराहरू, यो कामहरू हामीले कसरी गर्ने त भन्ने कुरा हामी केही विषय गर्नेछौँ। हाम्रो देशमा मण्डलीहरू छ, मण्डलीहरूमा यस एकता आएर होइन, मण्डलीहरूले स्पेसली यो गरिब गुरुवा लुला लङ्गडा र जेलमा परेकाहरूदेखि लिएर होइन, यो विधवा र यो हाम्रो अर्फेन छोराछोरीहरूको लागि चाहिँ के कसरी गर्न सकिन्छ भनेर होइन, मण्डलीले चाहिँ यसमा सायद हामीले कति मण्डलीहरूले गरिरहेका छौँ, त्यो नगरेको पनि होइन, तर हामीले फेरि यसलाई एकचोटि रिभ्यू गर्न जरुरी छ, ताकि अब आउने दिनहरूमा चाहिँ यो कार्यक्रमहरू चाहिँ हाम्रो देश र जातिको लागि हामीले अझ प्रभुको वचनअनुसार शक्तिशाली रूपमा हामीले गर्न सकेको होस् भन्ने प्रार्थना गर्दछौँ। यसै गरेर हितोपदेश 31:8-9 भनेको छ, त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन्, त्यस्ताहरूका अधिकारको निम्ति जो कङ्गाल छन्, आवाज उठा र न्यायको फैसला गर, गरिब र दीनहरूको अधिकारको रक्षा गर। याकुब 1:27 भन्दै हुनुहुन्छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवालाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। यसै गरी जकरिया 7:9-10 भन्दै हुनुहुन्छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, साँचो न्याय गर, एकले अर्कालाई दया देखाओ र टिठ्याओ, विधवाहरू र टुरा टुरी, विदेशी अथवा गरिबीमाथि अत्याचार नगर, आफ्नो हृदयमा एक अर्काप्रति खराब नसोच। परमप्रभु भन्दै हुनुहुन्छ। हामीहरूले स्पेसली अस्ट्रेलिया, युके होइन, युएसए, क्यानाडाको जुन हामीले जुन यहाँको मनीको जुन भ्यालु छ नि, त्यो मनीको भ्यालु चाहिँ हामीले नेपालमा युज गर्यो भने चाहिँ नेपाल देशमा चाहिँ यो कुरा चाहिँ शक्तिशाली जान्छ भनेर हामी आशा गर्दछौँ। किनभने हामीले एक अस्ट्रेलियन डलर चेन्ज गर्यो भने अहिले चाहिँ करिब करिब 91 रुपियाँ आउँछ। एक युके स्टर्लिङ पाउन्ड नेपालमा युज गऱ्यो भने एक करिब करिब 180 डलर, 180 नेपाली रुपियाँ पाउँछौँ। एक युएस डलर हामीले नेपालमा युज गऱ्यो भने करिब करिब 160 नेपाली रुपियाँ पाउँछौँ नि। हामीले जुन यो पैसाको जुन भ्यालुलाई होइन, यो देशहरूको दुध र मह बग्ने देशको पैसाको भ्यालुलाई हामीले होइन मल्टिप्लिकेसन गरेर चाहिँ हामीले धेरै पनि दिनु पर्दैन, हामीले थोरै हामीले दिएको $5 $10 चाहिँ हाम्रो देशमा होइन, स्पेसली यो अनाथ विधवा होइन बालबालिकाको लागि र गरिब गुरुवा र लुला लङ्गडाको लागि चाहिँ नेपालमा शक्तिशाली काम हुन्छ भन्ने हामी चाहिँ आशा राख्दछौँ। र मलाकी 3:5 परमप्रभु भन्नुहुन्छ, यसैले म न्याय गर्नलाई तिमीहरूको नजिक आउनेछु। टुनामुना गर्नेहरू, व्यभिचारीहरू, झुटो गवाही बक्नेहरूको विरुद्धमा, मजदुरहरूलाई ज्यालामा ठग्नेहरू, विधवा र टुरा टुरीमाथि अत्याचार गर्नेहरू, विदेशीलाई न्याय नगरिदिनेहरू, भ्रष्टाचारीहरू र मेरो डर नमान्नेहरू, यी सबैको विरुद्धमा म झट्टै गवाही दिनेछु, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। सर्वशक्तिमान परमेश्वर हाम्रो एकमात्र सृष्टिकर्ता परमेश्वर, जसले प्रभु येशू ख्रीष्टलाई यस संसारमा प्रभु येशू ख्रीष्टले सेवा लिन होइन सेवा दिन पठाउनु भएको। त्यसरी नै हामीहरूले पनि यस संसारमा बाँचुन्जेल होइन प्रभुको आज्ञा अनुसार सेवा लिनलाई होइन तर सेवा दिनको लागि चाहिँ स्पेसली हामीहरूले यो गरिब गुरुवाहरू र लुला लङ्गाहरूको लागि चाहिँ हामीले के गर्नुपर्छ त होइन, ठुलो प्रार्थना पनि गर्नुपर्छ। र हामीहरूले एकले अर्कालाई मिलेर, स्पेसली मण्डलीहरू मिलेर र स्पेसली हामी America, USA, sorry America, Canada, UK अनि अस्ट्रेलियामा बसेका हामी नेपाली जातिहरूले चाहिँ आफ्नो देशमा भएको यो गरिब गुरुवाहरूलाई हामीले हेल्प गर्न अति नै आवश्यक छ। यो देशको जनहरू बाइबल फाउन्डेसनमा भएकोले जेनरस हार्ट छ र उनीहरूमा र ले के भन्छ भन्दाखेरि लिनुमा भन्दा दिनुमा असल छ। प्रभुको वचन अनुसार हाम्रो यहाँ जेनरस गभर्मेन्ट छ, जेनरस पोलिसी छ हैन, यहाँको जनताहरू जेनरस छ र परमेश्वरको हृदय उनीमाथि छ। यसैले यो देशहरूमा डेभलप भएको छ नि त हैन। र त्यो जनताहरूमा यो हैन यो जुन दिने हार्ट भएको कारणले गर्दाखेरि डेभलप कसरी हुन्छ भन्दाखेरि परमेश्वरको आशिष पर्नेछ नि त। जब परमेश्वरको आशिष भएपछि परिवारमा हैन डेभलप हुन्छ र समाजमा डेभलप हुन्छ र देश डेभलप हुन्छ नि। त्यो डेभलप जुन हामी देश विदेशीबाट आएका मानिसहरूले परमेश्वरको ब्लेसिङले गर्दा हैन अटोमेटिक हामीले यो त ब्लेसिङ पाएका छौँ नि। तर हामी प्रभुमा आउनुभन्दा अगाडि त दुष्टतामा थियौँ र परमेश्वर सृष्टिकर्ताको विरोधी थियौँ, तर अब त हामी परमेश्वरको अर्थात् अब्राहमको सन्तान भएका छौँ भने हामीले परमेश्वरको म्यान्डेटलाई पालना गरेन भने त हामीले ब्लेसिङ पाउन सक्दैनौँ। परमेश्वरको म्यान्डेट के छ त भन्दाखेरि उहाँले चाहिँ हामीहरूलाई चारवटा म्यान्डेट दिनुभएको छ। एउटा चाहिँ मुक्ति पाउनु, जुन हामीले पाइसकेका छौँ र हामी मुक्तिको जो दौडमा हामी दौडिरहेका छौँ। अर्को चाहिँ पवित्रता, परमेश्वरले हरेक मानिसलाई पवित्रतामा दौडाउनुहुन्छ होइन। अर्को चाहिँ सेवाको लागि, जुन चाहिँ हामीले यो जुन गर्नुपर्ने कुराहरू छ, मण्डलीले गर्नुपर्ने कुराहरू, हामी हरेक परिवारले गर्नुपर्ने कुराहरू छ। र अनि अर्को हाम्रो के छ त, हाम्रो मिसन र मिनिस्ट्री पनि त छ नि। तर हाम्रो सबै कुराहरू एकअर्कामा परिपूरक भएकोले गर्दाखेरि एउटा कुराबाट अर्को कुरा छुट्यो भने चाहिँ हामीले परमेश्वरको होइन उहाँको व्यवस्थालाई पुरा गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि चारवटा कुराहरूलाई हामीले एक परिपूरक भएको कारणले गर्दाखेरि जसरी पावलले भनेको थियो नि, मैले उत्तम लडाइँ लडेको छु र दौड जितेको छु भनेर भनेको थियो नि, त्यसरी नै हामीहरूले पनि यो सबै चारैवटा कुराहरूलाई हाम्रो मुक्तिको बाटो, पवित्रताको हिँड्नुपर्ने हरेक दिनको प्रभुको कमान्डमेन्ट, अनि हामीले सेवा लिन होइन सेवा दिनुपर्ने कुराहरू र हाम्रो मिसन र मिनिस्टरहरूलाई हामी अगाडि बढाउन सक्यो भने चाहिँ होइन हाम्रो यो मण्डलीको कार्यदेखि लिएर हाम्रो व्यक्तिगत जीवनदेखि लिएर हामीले गर्नुपर्ने राष्ट्रिय दायित्व चाहिँ परमप्रभुले जुन दिनुभएको छ, हामी आशा गर्दछौँ त्यसमा चाहिँ अब आउने दिनहरूमा प्रभुले पवित्र आत्माले हाम्रो आँखाहरू खोलिदिएको होस्, हाम्रो हृदयहरूलाई खोलिदिएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, अझ यस वचन हजुरले हाम्रो निम्ति बोल्नुभएको छ। प्रभु हामी आशा गर्दछौँ यस वचन प्रभु मलिलो माटोमा छरिएको होस् र प्रभु अनि हामीले आफ्नो देश र जातिको निम्ति गर्नुपर्ने दायित्व प्रभुको म्यान्डेट अनुसार पूर्णतामा अगाडि बढ्न सकेको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। माग्छु सबै आशिष प्यारो प्रभु येशू प्रभुको नाममा, आमेन। जय मसीह।
Oh, hallelujah, I will bless the Lord Jesus Christ.
I will bless the Lord. I will bless the Lord. I will bless his holy name. Make a joyful noise unto the Lord. I will bless, bless his holy name. I will bless, I will bless his holy name. Enter into his gates with thanksgiving, and into his courts with praise. Bless the Lord, O my soul, and all that is within me. I will bless, I will bless his holy name. I will bless, I will bless his holy name. I will bless his holy name, his holy name, his holy name. I will bless his holy name. Thanksgiving, and into his courts with praise. Bless the Lord, oh my soul, and all that is within me. I will bless, I will bless his holy name. I will bless, I will bless his holy name. Enter into his name, his holy name, his holy name. I will bless his holy name, holy name. Christ Jesus healeth all my diseases and gives me strength when I am weak. I will bless his holy name, his holy name, his holy name. I will bless his holy name. Jesus Christ, hallelujah, amen, amen. Jesus Christ, hallelujah, amen.